हेलो एभ्रिवान, फेरि पनि उपस्थित भइसकेको छु म एउटा नयाँ डिमान्ड लेटर भिडियो लिएर है। र यो डिमान्ड लेटर पनि मलेसियाकै रहेको छ र फ्री भिसा फ्री टिकटमा रहेको छ है। यदि तपाईँहरू यस कम्पनीमा आउनुहुन्छ भने फ्री भिसा फ्री टिकट है, शून्य लागतमा तपाईँहरू आउन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँहरूले इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ है। इन्टरभ्यू फेस गरेर यदि तपाईँहरू इन्टरभ्यू पास गर्नुभयो भने तपाईँहरू यस कम्पनीमा फ्री भिसा फ्री टिकटमा आउन सक्नुहुन्छ है त। र यो डिमान्ड लेटर आएको कम्पनीको नाम चाहिँ सिपिई टेक्नोलोजी एसडिएन बिएचडी रहेको छ है। र यो जोहरबारू मलेसियामा पर्दछ है। यस कम्पनीले सेमी कन्डक्टर र अटोमोटिभ मेसिन र मेडिकल क्षेत्रका लागि इम्पोर्टेन्ट मेसिनका पार्ट पूर्जाहरू र साथै ठुल्ठुला मेसिनका ब्यारिङहरू बनाउने गर्दछ है। सो यदि तपाईँहरू यस कम्पनीमा आउनुहुन्छ भने आउन सक्नुहुन्छ, यो पनि राम्रै हुनेछ है त। यो पनि फ्री भिसा फ्री टिकट हो है। यस कम्पनीको यो डिमान्ड लेटरमा के के सुविधा छ र कतिजनाको डिमान्ड लेटर आएको छ र यो डिमान्ड लेटर कुन मेन पावरमा गएको छ र यो डिमान्ड लेटरको कहिले इन्टरभ्यू हो, म सम्पूर्ण जानकारी मेरो मोबाइलको स्क्रिन रेकर्डिङ अन गरेर तपाईँहरूलाई हेराउन गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला है। र साथै भिडियो कुन ठाउँबाट हेर्दै हुन्छ त्यो पनि एउटा सानो कमेन्ट गरिदिनु होला है त। Hello everyone, welcome back my official Facebook र युट्युब च्यानल आरओई टच एसएनमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला र साथै फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक आइडीलाई पनि फलो गरिदिनु होला है, किनकि म यस्तै यस्तै डिमान्ड लेटर भिडियो लिएर आउने गर्दछु है। र साथै भिडियो हेरी भिडियो कस्तो लाग्यो भनेर एउटा मिठो कमेन्ट गरिदिनु होला र भिडियोमा लाइक पनि गरिदिनु होला है त। म मेरो मोबाइलको स्क्रिन रेकर्डिङ अन गरेर तपाईँहरूलाई यो डिमान्ड लेटरको बारे जानकारी दिन गइरहेको छु है। म मेरो मोबाइलको स्क्रिन रेकर्डिङमा आइसकेको छु। वैदेशिक रोजगार एप ओपन गर्नुहोला। यहाँ बिस्तारै एप ओपन हुँदैछ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र साथै फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि फलो गरिदिनु होला, किनकि म यस्तै यस्तै जिरो कस्टको डिमान्ड लेटर भिडियो लिएर आउने गर्दछु है त। यहाँ नसक्नुहुन्छ, यहाँ खुलिसकेको छ र यहाँ माथि टप साइडमा मलेसियामा अहिले जम्मा 40वटा डिमान्ड लेटर आएको छ। यहाँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि यहाँ भ्यू अलमा क्लिक गर्नुहोला र भ्यू अलमा क्लिक गरिसकेपछि यहाँ मुनि स्क्रोल गर्दै जानुहोला र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ डिमान्ड लेटर। यो डिमान्ड लेटर चाहिँ टाइटानिक म्यान पावरमा आएको छ र यसको इन्टरभ्यू हुन अझ पनि 7 दिन बाँकी रहेको छ। यहाँ क्लिक गर्नुहोला। यो डिमान्ड लेटर चाहिँ इथिकलमा आएको छ, जिरो कस्टमा आएको छ। र यस कम्पनीमा आउनको लागि तपाईँको मिनिमम क्वालिफिकेसन एसएलसी पास हुनुपर्नेछ। भिसा टिकट कम्पनीले दिन्छ भने खाना चाहिँ आफैले खानुपर्ने हुन्छ र नेपालको मेडिकल कम्पनी यहाँ मलेसियाको मेडिकल सम्पूर्ण कम्पनीले नै गरिदिन्छ भने यो चाहिँ 2 वर्षको कन्ट्र्याक्ट पिरियड रहेको छ है। र यो जम्मा फ्याक्ट्री वर्कर 60 जना मेलको लागि आएको छ है। र यसमा रिक्वायरमेन्ट भनेको छ a good communicator in English, अलि तपाईँले इङ्ग्लिस जानु बुझ्ने हुनुपर्ने हुन्छ र यसो हेर्दा पोजिटिभ स्मार्ट हुनुपर्ने हुन्छ र साथै थोरै तपाईँलाई कम्प्युटरको नलेज पनि हुनुपर्ने छ है त। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डिमान्ड लेटर रहेको छ, इम्प्लोइ कम्पनी सिपिई टच है, च्याम्पियन पेसिङ टेक्नोलोजी एसडिएन बिएचडी र यो कम्पनी जोहरबारूमा रहेको छ है। र यसको फोन नम्बर +60 786 377 18 रहेको छ है। र यसको एलटी नम्बर चाहिँ 341052 रहेको छ भने यसको चलानी नम्बर चाहिँ 60254367 रहेको छ है। र यो एलटी नम्बर तपाईँहरूले Ministry of Labour and Employment डिपार्टमेन्टमा गएर चेक गर्न सक्नुहुन्छ, ओरिजिनल हो कि फेक हो भनेर है त। र यस कम्पनीमा आउनको लागि तपाईँको उमेर कमसेकम 18 वर्षदेखि 45 वर्षको बिचमा हुनुपर्ने हुन्छ है त। र यस कम्पनीमा पनि सिफ्टमा ड्युटी चलिरहेको छ, 1 विक नाइट सिफ्ट र 1 विक डे सिफ्ट है त। यस कम्पनीमा अहिले नर्मली एक महिनामा 60 घन्टा ओटी भइरहेको छ, त्योभन्दा धेरै ओटी चाहिँ कम्पनीले दिइरहेको छैन यस डिमान्ड अनुसार है त। सो यदि तपाईँहरू मलेसिया आउँदै हुनुहुन्छ, धेरै ओटी चलिरहेछ भनेर यो सोचमा चाहिँ नआउनु होला। मलेसियामा धेरै कम्पनीमा अहिले ओटी चलिरहेको छैन। यस्तै कुनै कुनै ओटी कुनै कुनै कम्पनीमा ओटी चलिरहेछ र त्यस कम्पनीमा पनि ओटी 40 घन्टा, 50 घन्टा र लास्ट डे 60 घन्टाभन्दा धेरै कुनै कम्पनीमा ओटी चलिरहेको छैन। त्यही भएर सोचेर सम्झेर आउन सक्नुहुन्छ है त। र यस कम्पनीको वार्षिक बिदाहरू 2 वर्ष, पहिलो 2 वर्षमा तपाईँको वार्षिक 8 दिनको बिदा हुनेछ भने बिरामी बिदा 14 दिनको हुनेछ र सार्वजनिक बिदा 11 दिनको हुनेछ भने अस्पताल बिदा चाहिँ 2 महिनाको हुनेछ है। र 2 वर्षदेखि 5 वर्षसम्मको लागि चाहिँ वार्षिक बिदा 12 दिनको छ र बिरामी बिदा 18 दिनको छ भने वार्षिक बिदा 11 दिनको रहेको छ है। र अस्पताल भर्ना चाहिँ 60 दिनकै रहेछ भने 5 वर्षभन्दा माथिको लागि चाहिँ वार्षिक बिदा 16 दिन रहेको छ, बिरामी बिदा 22 दिन रहेको छ भने सार्वजनिक बिदा चाहिँ 11 दिन नै रहेको छ है। र यसको हस्पिटल बिदा पनि 2 महिना नै रहेको छ है त। यो demand letter free visa free टिकटमा आएको छ। तपाईँहरू कुनै पनि एजेन्टको थ्रु नजानु होला, डाइरेक्ट मेन पावरमा कुरा गर्नु होला है। म मेन पावरको नम्बर र कन्ट्याक्ट नम्बरहरू सम्पूर्ण डिटेल जानकारी म यहाँ स्क्रिनमा पनि सो गरिदिन्छु र यहाँ यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट तपाईँहरू लिएर फोन गरेर बुझ्न सक्नुहुन्छ है। र मेन पावरको नाम चाहिँ टाइटेनिक इथिकल रिक्वायरमेन्ट एजेन्सी रहेको छ र यो बसुन्धरा चौकी काठमाडौँ नेपालमा रहेको छ है। यदि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने समयमै इन्टरभ्यू दिन जान सक्नुहुन्छ है। र यदि काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने पहिला कल गरेर बुझ्नुहोला, यदि कोटा खाली छ भने मात्रै जानुहोला है। र यो डिमान्डमा जम्मा 60 जनाको कोटा आएको छ है त। र यस डिमान्ड लेटरको प्री इन्टरभ्यू चाहिँ वैशाख 14 गते हुनेछ भने यस डिमान्ड लेटरको फाइनल इन्टरभ्यू चाहिँ वैशाख 20 गते हुनेछ है। र यो इन्टरभ्यू चाहिँ मेन पावरको कार्यालयमै हुनेछ है। यदि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने समयमै गएर प्री इन्टरभ्यूको लागि बुकिङ गर्न सक्नुहुन्छ र साथै यदि काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने फोन गरेर बुझेर चाहिँ तपाईँहरू इन्टरभ्यूको लागि आफ्नो सिट बुकिङ गर्न सक्नुहुन्छ है। आजको डिमान्ड लेटर भिडियो यति नै। यो demand letter free visa free ticket हो, जिरो कस्टमा आएको छ। तपाईँहरू कुनै पनि एजेन्टको थ्रु नजानु होला, डाइरेक्ट मेन पावरमा कुरा गरेर इन्टरभ्यू दिन जान सक्नुहुन्छ।